केना अहाँ सब एहि चुनावके तऽ चुनाव तऽ सम्पन्न भेल छै आओर अखनका
नेपालीमे कहै छै, नेपालीमे।
ठिक छ, नेपालीमा बोल्छु।
अवस्था की छै तऽ?
झन्डा के बगल का दिए सर।
एक सेकेन्ड, रिकरू रिकरू रिकरू, सुरु नेपालीमा बोल्छु न।
हँ, हेतै। अनि के छ अवस्था र कसरी तपाईँहरूले यो गाउँपालिकालाई अब अगाडि बढाइदिए हुन्छ त?
प्रश्नको लागि धन्यवाद। म चाहिँ खेमचन्द्र यादव, नवनिर्वाचित गाउँपालिका अध्यक्ष। मैले सबभन्दा पहिला चुनावी मैदानमा आउँदा मैले अठोटका साथ आएका थिएँ। अठोट के लिएका थिएँ भने बलानबिहुलको जनता गरिब, निमुखा, महिला, मुस्लिम, दलित सबै जनता पीडित उत्पीडनमा फसेर देखेर म यो राजनीतिक गर्ने निर्णय लिएँ। त्यो अनुरूप जनताले आज मलाई विश्वास गरेर 2 वर्षमै ठुलो विश्वास गरेर मलाई भारी मतले मलाई विजय गराएका छन्। यसको एउटै वजह हो कि एउटै कारण हो, पहिलाको शासन व्यवस्था, पूर्वको शासन व्यवस्थाले यहाँका जनतालाई होइन, यहाँका केही आसेपासेलाई पाल्ने काम गरेका थिए। त्यही भएर जनता उनीहरूदेखि पुरै विपरीत थिए र के अरे जनताले अहिले उनीहरूलाई तिरस्कार गरेर, उनीहरूलाई घृणा गरेर अहिले यत्रो ठुलो मतले मलाई विजय गराएको छ। यसमा सबै जनतालाई सर्वप्रथम म आदरणीय बलानबिहुल गाउँपालिकाका सम्पूर्ण मतदाताहरूलाई म सबभन्दा पहिला म नमन गर्न चाहन्छु। र अबका योजनाहरू मैले सबभन्दा पहिला यहाँ गाउँपालिकाका केही विसङ्गतिहरू थिए। यहाँ विसङ्गतिहरू के थिए भने गाउँपालिकामा हाजिर गर्न खुट्टै पहिला नै नटेक्ने, कहिले खुट्टा नटेक्ने कर्मचारीको रूपमा तलब व्यवस्था, तलबहरू लिइरहेको थियो। त्यस्तो कर्मचारीहरूलाई आजै मैले प्रमुख प्रशासकीय अधिकृतलाई निर्देशन दिएँ, मञ्चबाट निर्देशन दिइसकेको छु कि भोलिदेखि यदि कोही त्यस्ता व्यक्ति छन् जसले कहिले अफिसमा आउँदैन र तलब खाइरहेछन् भने त्यसलाई भोलिदेखि बिदाई गरौँ, भोलिसम्मको तलब दिएर बिदाई गरौँ। र अर्को कुरा, यहाँ जुन एउटा त्यो भ्रष्टका कुराहरू, भ्रष्टाचारका कुराहरू आइरहेका थिए, त्यो भ्रष्टाचारका कुराहरूलाई मैले सबभन्दा पहिला निर्मूल गर्नुपर्ने मेरो अठोट हो। भ्रष्टाचारलाई निर्मूल यदि भएन भने मेरोमा र पूर्व अध्यक्षमा केही फरक हुँदैन। त्यही भएर केही नयाँपन, मैले नयाँ व्यवस्था यहाँलाई जनता राज, खास गरी हाम्रो पार्टीको उद्देश्य पनि जनता राज ल्याउने हो, त्यही अनुरूप भ्रष्टाचारलाई निर्मूल गर्ने मेरो पहिलो लक्ष्य हो। अर्को कुरा शिक्षामा, शिक्षा क्षेत्रमा मैले प्राविधिक शिक्षाहरू मावि बनाएर स्तर उन्नति गरेर प्राविधिक शिक्षाहरू धारहरू चलाउने मेरो एउटा सङ्कल्प छ। अर्को के छ भने माविहरूमा इङ्ग्लिस मिडियमको पनि व्यवस्था गरेर बच्चाहरूलाई कमसेकम इङ्ग्लिस पनि यो निजी क्षेत्रका शिक्षाले तुलनात्मक गति लियोस् भनेर के अरे सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन होस् भनेर पहिला मैले यो पनि निर्णय गर्न गइरहेको छु। अर्को चाहिँ स्वास्थ्यको क्षेत्रमा विगतमा कतिपय ठाउँमा जीवनजल र मेट्रोनिडाजोल जस्ता औषधिहरू पनि भेटिँदैन थियो, त्यसको आज अन्त भएको छ। आजदेखि हाम्रो गाउँपालिकाभरिका जति पनि स्वास्थ्य संस्थाहरू छ त्यहाँनिर जीवनजल कमसेकम पर्याप्त रूपमा हुन्छन्, पारासिटामोल पर्याप्त रूपमा हुन्छन्, मेट्रोनिडाजोल पर्याप्त रूपमा हुन्छन्, अरू अति आवश्यक एसेन्सियल ड्रग्सको व्यवस्था मैले म्यानेज गर्ने निर्णय आजैबाट लिएको छु स्वास्थ्य क्षेत्रमा।
अनि यो सरसफाइको सवाल चलिरहेछ होइन, र जुन सरसफाइ यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ, त्यसलाई निरन्तर दिन सकेन विगतका मेयरहरू या अध्यक्षहरूले, यसलाई के गर्न चाहनुहुन्छ तपाईँले?
के छ भने यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा त भयो, तर वास्तवमा कार्यान्वयन भएको छैन। त्यसलाई हामीले अब एक के छ भने जनचेतनाको जरुरी छ, जनतामा जनचेतना जगाउनु जरुरी छ। अझै टोयलेट छ, टोयलेटलाई अब त्यहाँ के अरे सामानहरू राख्ने घर बनाइदिएको छ र बाहिर गएर दिशा गर्ने गर्दछन्। यो कुरालाई फोकस गरेर मैले यसलाई जनचेतनाको कुराहरू, जनचेतनाका फोकसहरू, यहाँ पहिला पहिला जनचेतनाका कार्यक्रमहरू कागजमा मात्रै सीमित हुन्थ्यो र पैसा खाएर बाँडफाँड गर्थ्यौँ। त्यो कुराहरू रिपोर्ट मसँग छ, प्रमाण पनि छ। जनचेतनाका कुराहरूमा प्रत्यक्ष जनतामा पुर्याएर मैले त्यो कमसेकम जहाँ टोयलेट यदि छैन त्यो टोयलेट पनि व्यवस्थापन गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु। यहाँको बलानबिहुलको जनतामा कसैको घरमा यदि टोयलेट छैन भने टोयलेट हामीले छिटोभन्दा छिटो अविलम्ब जहाँबाट हुन्छ, जुन सङ्घ संस्था आइएनजीले दिएन भने गाउँपालिकाको बजेटबाट टोयलेटको व्यवस्थापन गर्ने
अर्थात् यो पूर्ण सरसफाइ योजनाको कार्यक्रम तपाईँ ल्याउँदै हुन्छ।
एकदम ल्याउँछु, त्यसमा कुनै दुईमत छैन।
अनि खाना लाउने समस्या भएको परिवारले अब दिनमा काम एक दिन काम गरेपछि भोलि बिहान उसले खाना लाउने समस्या छ, त्यस्तो मान्छेले फेरि कसरी टोयलेट व्यवस्थापन गर्छ?
होइन, हामीले खाना लाउन के अरे समस्या भएका जनताहरूलाई मैले यहाँबाट हामीले गाउँपालिकाबाट उसलाई केही प्याकेजहरू उपलब्ध गराएर टोयलेट व्यवस्थापन गर्ने म पक्षमा छु।
व्यवस्थापन
अर्को कुरा तपाईँको जो यहाँ गरिब, दलित र भूमिहीन व्यक्तिहरू छन्, सुकुम्बासी समस्या छन्।
सुकुम्बासीहरू
अब त्यो जस्तै डोम समुदायको यहाँ छ, भूमिहीन छ, उसले चाहिँ अर्काको जग्गाको अगाडि चाहिँ ऐलानी जग्गामा उसले बसोबास गर्दैछ, उनीहरूको र नागरिकताको जुन सवाल छ त्यसलाई कसरी लिनुहुन्छ?
मौसम।
नागरिकताको सवालमा त यसले सङ्घीय सरकारले हेर्ने कुरा भइगयो, नागरिकताको सवालमा हामीले स्थानीय सरकारले हेर्ने हुँदैन। तर भूमिहीन अथवा निमुखा जो भूमिहीन जनता छन् उनीहरूलाई हामीले अब यहाँ गाउँपालिकाभरिमा कति एलानी जग्गाहरू छन् त्यसलाई निर्क्योल गरेर हामीले गाउँपालिकाभरिका एलानी जग्गाहरूलाई कमसेकम नियन्त्रणमा, गाउँपालिकाको नियन्त्रणमा लिएर त्यस्तो भूमिहीनहरूलाई बाँड्दा राम्रो हुन्थ्यो। त्यसको लागि हामीले प्लान एउटा योजना ल्याउँछौँ र त्यो अनुरूप भूमिहीनहरूलाई केही न केही जग्गा उपलब्ध हुन्छ।
अनि कृषिमा के के के?
हमर अत हमर एकटा वरिष्ठ छुटि गेल।
हमरा
हामीले प्याकेज ल्याउँछौँ। युवा स्वरोजगारमा अब हामीले हाम्रो बजेटले धान्ने जति, हाम्रो बजेटले कतिको धान्दछ, उद्योगहरू, साना उद्योगहरू खोल्ने मुडमा छौँ हामी। साना उद्योगहरू खोलेर कमसेकम थोरै न थोरै युवाहरू त्यहाँ प्राविधिक सिपमूलक तालिमहरू दिएर यसमा इन्भल्भ होस् भन्ने चाहना छ। अब कतिको सक्छु भोलिको दिनमा म फेस गर्दै जानेछु।
अनि।
गर्छन् सरकार राज्यको पैसामा आफ्नो इन्कम लिन खोजेको भनेको यो भ्रष्टाचार हो, ठुलो भ्रष्टाचार हो पेसी। यसलाई नियन्त्रण गर्न मैले पहल काटेको यो पर्सेन्ट जुन पर्सेन्टहरू थियो यो पहिलो कार्यकालमा मैले कर्मचारीलाई आज पनि भनिदिएँ, कर्मचारीहरू कमसेकम सुध्रे, अब विगतमा जे गर्नुभयो गर्नुभयो, अबको दिनमा कमसेकम सुध्रेर आउनुहोस्। तपाईँहरू पिसी सिस्टम रोक्नुहोस्। यो पिसी तपाईँले जुन बार्गेनिङ गर्ने कतै भेटियो भने कारबाहीको भागीदार बन्नुहुन्छ भनेर मैले स्पष्ट भनेको छु।
अनि तपाईँ चाहिँ एउटा मेडिकल क्षेत्रबाट आएको मान्छे होइन, अध्यक्ष बन्नुभयो। मेडिकली यसो हेर्नुपर्दा चाहिँ बलानबिहुल गाउँपालिकाको अवस्था त्यति खासै त्यति नराम्रो भन्नाले राम्रो नरहेको, नराम्रै रहेको जस्तो छ। मेडिकली चाहिँ यहाँ के के इम्प्रुभमेन्ट चाहिँ हामी हेर्न पाउँछौँ, जस्तै एम्बुलेन्सको सवालमा भयो।
आज मैले एउटा पहिलो तपाईँहरूलाई भनिरहेको छु, आज मैले निर्णय फर्स्ट चेयरमा बस्दाखेरि एउटा निर्णय गरेँ, एम्बुलेन्स खरिद प्रक्रिया अगाडि बढाइदिने, आजैबाट अगाडि बढिसक्यो।
अनि त्यो सेवा सुविधा, त्यो एम्बुलेन्सले दिने सेवा सुविधाको बारेमा पनि अलिक।